हामीले बम्बईमा 10 महाविद्या महायज्ञ गरेका थियौँ। त्यो यहाँहरूलाई पनि अवगत छ। यहाँहरूको पनि सवारी भएको थियो। त्यो यहाँहरूले न्युज पनि हालिबक्सिया थियो। त्यसले देश र विदेशमा साह्रै जग्गा ख्याति फैलायो। अहिले अमेरिकामा जाँदा अमेरिकनहरूले पनि, उहाँ बसोबास गर्ने नेपालीहरूले पनि बम्बईको महायज्ञ अति दार्शनिक थियो, त्यस्तो महायज्ञ के नेपालमा पनि हुन सक्छ कि भन्ने उहाँहरूले प्रश्न राख्नुभएको थियो। त्यो उहाँहरूको प्रश्नको उसमा हामीले पहिल्यैदेखि जनवरीमा यसको प्रोग्राम रूपरेखा बनाएका थियौँ। त्यो रूपरेखा अब हामीले जारी राख्यौँ र यो महायज्ञले शान्ति, समृद्धि, भाइचारा, एकता, अखण्डता बन्नेछ र देशमा सुरक्षा कायम हुनेछ, शान्ति कायम हुनेछ और भाइचारा मित्रता बनेर जानेछ। त्यसैले गर्दा यो देशलाई अति आवश्यक भएकोले गर्दा अब हामीले त्यो महायज्ञ गर्नुपर्ने हामीले निर्णय गऱ्यौँ।
बाबाजी, यो महायज्ञ साउनमै गर्नुपर्ने खालको हो यो यज्ञ?
साउनमा हुँदाखेरि अति राम्रो। साउन महिना शिवजीको महिना पनि 10 महाविद्याको महायज्ञ हुँदा बहुत राम्रो हुन्छ।
जस्तो,
देशलाई शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ।
बाबाजी, यो अमेरिका भ्रमणमा रहनुभयो तपाईँ, त्यहाँ पनि थुप्रै नेपालीहरूसँग पनि भेट भयो, विभिन्न देशका तपाईँका भक्तहरूसँग भेट भयो पक्कै पनि, र त्यहाँ नेपालीहरूसँग पनि भेट भयो। नेपालबारे त्यहाँ कस्तो खालको बुझाइ पाउनुभयो तपाईँले?
नेपालको बारेमा त्यहाँका नेपालीहरू अति दुखी छन्। हामी बिना गार्जेनको अहिले राजा नहुँदा हामी टुहुरा भएका रहेछौँ। हामीलाई एउटा गार्जेनसिप चाहिने रहेछ। हामी परदेशमा यस्ता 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 कविहरू पनि हामीले पायौँ। ज्यान छ विदेशमा, ज्यान छ विदेशमा हजुर मन छ नेपालमा भनेर भन्ने त्यो कविताहरू पनि, त्यस्ता कविहरू पनि पायौँ। कति त्यो सुन्दा यस्तो हजुरको ज्ञानेन्द्र गदालजी हुनुहुँदो रहेछ, उहाँ एउटा वरिष्ठ साहित्यकार। उहाँले के भन्नुभयो भने, अब यो म कविता पढेर सुनाउँछु, बाबाजी सुनिबक्सियोस् भन्दा, ज्यान छ विदेशमा हजुर मन छ नेपालमा भनेर चाहिँ त्यो कविता, त्यो शीर्षक त्यो रहेछ। अनि त्यसले गर्दा हामी आज टुहुरा भएका छौँ। नेपालमा हिन्दू राष्ट्र छैन, न हामीहरूको गार्जेन छ, न छाता छ, न त हामीले ओत लाग्ने ठाउँ छ। छाता हुँदाखेरि हामी ओत पनि लाग्थ्यौँ, घाममा पनि हामी छाया पाउँथ्यौँ। अहिले त्यो अवस्था नहुनाले गर्दा हामी चर्न आएका, हामीहरू चरेर जानुपर्ने त त्यही नेपाल।